मेक्सास प्रोडक्सनबाट सम्पूर्ण ब्युटिफुल लेडिजहरूलाई अमर भुजेल हाम्रो भाइ कालिम्पोङबाट हुन्छ, अमर भुजेल भाइ, मनिषा बहिनी, अलिक ताली त बजिदिनु होला।
सिक्किमको मोडलहरू पनि हाम्रो गाडीमा यहाँ चढ्नु भएको छ।
त्यस्तो साला कस्तो खेलेको है साला यो, अहिले टोक्नेलाई लात्तै दिन्छ नि।
दाले चाहिँ यहाँ धर्म गर्नु हुँदैछ है, माछालाई चारो हाल्यो भने चाहिँ के हुन्छ अरे दा?
यो पक्रा त यता रहनुहोस्, म फेरि हाल्छु। माछालाई गुड मर्निङ एन्ड नमस्ते, welcome छ मेरो सम्पूर्ण साथीभाइहरूलाई है। फेरि पनि एउटा नयाँ भ्लग लिएर आएको छु र आज चाहिँ हामी मिरिक जाँदैछ। किन भन्दाखेरि चाहिँ मेक्सस अवार्ड सिजन 4 को उयस लागि चाहिँ हामीलाई पनि इन्भिटेसन आएको छ मनिषा र मलाई, र हामी दुईजना जाँदैछौँ हो। अन्त मनिषा कतिको एक्साइटेड आज मिरिक जाँदाखेरि?
त्यति बेसी छुइनँ, बिमार भएकोले गर्दाखेरि चाहिँ होइन, जानु चाहिँ जाँदैछु।
अन्त बजारमा गएर चाहिँ अब हामी दुईजना सँगसँगै अनि अङ्कलहरू पनि हुनुहुन्छ यता बमबस्तीबाट है, उहाँहरूसँगै हामी मिरिक जाँदैछौँ र अङ्कलहरूसँग भेटेर हामी कन्टिन्यू उता मिरिक जानेछौँ र भ्लगमा जोडिँदै गर्नु होला। कन्टिन्यू भ्लग दिनेछु है, के कस्तो हुन्छ आजको प्रोग्राम है, अनि भ्लगमा जोडिरहनु होला। को यस्तो राम्री मान्छे अगाडि हिँड्ने कहाँ हुन्छ? को तपाईँको नाम के हो? यस्तो राम्री मान्छे कहाँ ठाउँ नको
कल गर्नु न सर,
के भयो अरे?
गाडी नपाएर उहाँ रिस उठिरहेको छ।
हामी चाहिँ अहिले बजार आइपुगिसकेको छौँ हो, हिँडेर आउनु पऱ्यो, गाडी नै पाएन आज पनि। के भएको हाम्रो अब दिन खराब होइन, दिन त राम्रो हुन्छ, मलाई थाहा छ, विश्वास छ होइन, तर आज गाडी चाहिँ पाएन होइन, र पनि बजार आइपुग्यौँ। अब चाहिँ अङ्कलहरूलाई कल गरेर चाहिँ कहाँ हुनुहुँदैछ सोध्नुपर्छ र त्यहाँदेखिको चाहिँ अङ्कलहरू आएपछि अङ्कलहरूसँग लाग्नुपर्छ है। अन्त भ्लगमा कन्टिन्यू रहनु होला है तपाईँहरू, म देखाउँदै जानेछु है आजको भ्लग। अन्त वहाँनिर के कस्तो हुन्छ प्रोग्राममा है त्यो पनि देखाउने छु। र अहिले चाहिँ हामी टक्कै नोमाली आइपुग्न आँटेको छौँ हो, आइपुगिहाल्यौँ भन्दा पनि भयो। अन्त अब अङ्कललाई कल गर्छु, त्यहाँदेखिको अङ्कलहरू आएपछि फेरि तपाईँहरूलाई अङ्कलहरू पनि देखाउँछु है भ्लगमा। यहाँ गाडी फर्कायो हुन्छ हो, गाडी भेट्यो बल्ल। ए बहिनी अब एकछिन आउँदैछ ल। हजुर, यहाँ टक्कै यहाँ अङ्कलहरू आइपुग्नु भयो अहिले चाहिँ गाडी हो।
भ्लग बनाउँदैछौ क्या?
हजुर,
ए हेलो मामा, हुन्छ।
मेरो गुरु दाजु ल। आन्टी जानु भएन?
आन्टी जानु भएन।
तिमीहरू के बनाउँछ मलाई चाहिँ सम्झिँदैन त्यत्रो।
यहाँनिर आइपुगेको छौँ पेसोकको उकालो हो। यहाँनिर गाडी तातेर चाहिँ बिजोग भइरहेको छ हो, यहाँ इन्जिन बेसी तातेर चाहिँ हामी रोकिरहेको छ गाडी। टक्कै हो, आउनु चाहिँ दामी रहेछ मान्छे। अन्त यो चाहिँ म गाडी तातेर बिजोग भयो नि, कहिले पुग्ने?
भोलि।
मा दुर्गा मन्दिर। खाजा खानुभएको भोक लाग्यो है? टक्कै अहिले हामी चाहिँ खाजा खानु बसेको यहाँनिर हो। कहाँ लप्चू आइपुग्यो नि, लप्चू आइपुगेर अब खाजा खाएर चाहिँ फेरि लाग्नुपर्छ मिरिक। टक्कै खाजा आइपुग्यो। खाँदै गर तिमी। हामी चाहिँ खाजा खाइसकेर अब निक्लेको यहाँबाट हो मिरिकको लागि। खाजा कस्तो लाग्यो?
मिठो थिएन।
दालाई कस्तो लाग्यो? राम्रो लाग्यो खाजा?
थिएन।
ए खाजामा चाहिँ सबैजनालाई अलिकति सेटिस्फाई भएन हो। अन्त अब हामी मिरिक निक्लिसकेको यहाँबाट, अब लप्चूबाट हिँडेको है। हेर्दै गर्नु होला तपाईँहरू भ्लग। नेपालु नेपाली सबै। हामी चाहिँ अहिले टक्कै पशुपति पुग्न आँटिसकेको छौँ हो। यहाँनिर गाडीमा बेसी ट्राभल गरेर मान्छे निदाउन आँटिसकेको छ। यहाँनिर अङ्कल पनि अगाडि हुनुहुन्छ, दा गाडी कुदाउनुहुँदैछ, थाकिसक्नु भयो होला हो। हामी अहिले टक्कै पशुपति पुग्न आँटेको छौँ हो। अब हेर्दै गर्नु होला, म देखाउँदै जानेछु तपाईँहरूलाई है। भ्लगमा कन्टिन्यू रहनुहोस्। नेपालको घर सबै देख्यौ, देख्यौ त, पिक्चरमा मात्रै हेऱ्यो होला तिमीले नेपालमा यस्तो घरहरू। हाँस हो त, हाम्रोतिर यस्तो घरहरू हुँदैन प्रायः। यता नेपालको जस्तो अलिक भिन्दै भिन्दै हुन्छ नि घरको डिजाइनहरू, यस्तो स्टाइलहरू।
हामी चाहिँ अहिले टक्कै नेपाल बोर्डर क्रस गरेर चाहिँ जाँदैछ मिरिक हो। तपाईँहरू हेर्दै गर्नु होला, नेपालको यहाँ भ्यूहरू देखाउँदैछ मजाले चाहिँ हो। देखाइदियो त।
डाँडामा आइपुगेको जस्तो भयो।
कस्तो मजा आउँदैछ
मजा आउँदैछ जुत्तामा।
अहिले भर्खर मजा आउनु थाल्यो होला हो।
घामहरू पनि गयो।
त्यस्तै छ।
डाँडा आइपुग्दा त्यस्तै भयो।
फाइनली हामी चाहिँ अडिटोरियम आइपुग्यौँ र यहाँनिर हामी जाँदैछौँ। अब भर्खर एन्ट्री गरेको यहाँनिर हो, हामी चाहिँ ढिलो भयो अलिक अङ्कल हामी। अन्त यहाँ छ, यहाँनिर साथीहरूलाई भेट्नुपर्छ, के हुँदैछ भित्र हेर्नुपर्छ। यो मान्छे मलाई घुमाउने आज यस्तो छ अन्त साथीलाई घुमाउने।
किन ठिकै अघि ढिलो भने
ठिकै छ हो।
ठिकै छ।
कहाँ घुमाएको तिमीले चाहिँ मलाई?
आधी सकिसक्यो होला है। हो।
जस्तो छ यहाँभित्र चाहिँ प्रोग्राम हुँदैछ,
मेक्सास प्रोडक्सनबाट सम्पूर्ण ब्युटिफुल लेडिजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्ण मिरिक बसेकोबाट पनि उहाँलाई भविष्यको निम्ति धेरै धेरै शुभेच्छा शुभकामना।
ल लाइट गयो स्टेजमा। दा कस्तो फिल भइरहेछ? केही देख्दैन, बोली चाहिँ दिनु, साउन्ड चाहिँ दिनु नि।
दाँत चाहिँ देख्छ होला।
हरियो बाँस बोक्ने हजारौँ हात।
पर्यो ल। हौ 1914 युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन च्वातै पार्यो रिस उठेको छोकमा।
अब
यो त्यसका लागि साला कस्तो खेलेको है साला यो। अहिले टोक्नेलाई लाग्छ दिन्छ नि, बाहिर चाहिँ साला टोक्ने गाउँछ, भित्र त मलाई पठाउँछ। आम्मा हो कस्तो लाजे म त साला। आम्मा हो अब कहाँ आइपुग्यो म त।
अस्ति भनेको थिएँ नि।
ए भक्ते कहाँ छ भक्ते? त्यसका बाद भक्तेलाई खोज्दै आएको कि म कम्ती। ए भक्ते कहाँ छ भक्ते?
तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा थियो?
युनाइटेड ब्रदर्स, जर्जियन र पुलिस हो।
आँटेको हो हामीले यो पाउने कुरा नि पाइसक्यो हो।
यो तिनवटा चाहिँ एउटै टिम हो।
अन्त अब चाहिँ लाग्न आँटेको।
घरि पुलिसको नाममा त्यही केटाहरू खेल्छ, जर्जियनको नाममा त्यही केटाहरू
कस्तो भयो? मजा आयो?
मजा आयो अहिले चाहिँ मजा आयो।
खेल्छ, युबीको नाममा त्यही केटाहरू आउनुपर्छ।
मजा आयो नि? यहाँ हाम्रो गफसफ हुँदैछ हो। जाउँ है अब यता हामी चाहिँ बाई बाई गरिसकेको। यहाँनिर थियो हाम्रो प्रोग्राम चाहिँ र अब चाहिँ लागेको र अरू पनि निक्लिनु हुँदैछ है। यहाँनिर
के गर्नुपर्छ र?
के भन्दैछ मान्छे, के भन्दैछ मान्छेले?
खरसाङ आएको बेलामा भन्नु नि मलाई, केही गर्नु नसके पनि भन्दैछ कि के गर्नुपर्छ र भनेको नि।
ए
ऊ यहाँ ऊ भ्लग बनाउँदैछ, भ्लगमा आउँछ।
जाउँ, अङ्कलले कुट्नुहुन्छ अहिले, जाउँ।
आइफोन किनेछ नि त। ल इन्जोय गरौँ जाउँ।
ल Shubham, bye bye, see you soon.
By भाउजू।
ल अब चाहिँ हामी लागेको जाउँ ल
सिलगढी जाने हो भने
सिलगढी जाने। अब चाहिँ सिलगढी जानुपर्छ। अब सिलगढी गएर कालिम्पोङ थाहा छ। अब त अघि बाटो फर्किँदैन नि।
घर पुग्दा ओर्दा दिन राति हुन्छ होला है।
डर पर्छ आज।
वाटरमेलन कति केजी ल्याउनु?
10 किलो वाटरमेलन किन्नुपर्ने छ।
साँच्चीमै किन्ने हो?
अँ त्यहाँ उयसमा पाउँछ नि त, रेगुलेटरी मार्केट भन्छ कि त्यो चाहिँ तिम्रो सिलगढीको मेन बजारमा पाउने भन्दा पनि सस्तोमा पाउँछ रेगुलेटरीमा, त्यहाँ जाने हो नि त।
10 किलो हजुर। ए हजुर हजुर हजुर।
हजुर झन्डै बोराइ
बोरै हो नि खासमा त, बोरै बोक्नु
पनि बेचेको लुगा किन्नुपर्छ क्या
किन्दा हुन्छ त अन्त।
सस्तो होला नि ल कहाँनिर पैसा।
हप्तुमा किन्दा भयो।
लु
एउटा कमिज किन्नुपर्छ त खाटेलाई
को कोलाई यहाँनिर चाहिँ फोटोसुटहरू भ्लगिङहरू सबको त्यस्तै चल्दैछ, हाम्रो जस्तै हो। ठिकै छ। म चाहिँ जस्ट उयसको लागि रिमेम्बरको लागि मात्रै भ्लग गर्छु होइन, त्यो पैसा कमाउनुको लागि होइन, प्रोफेसन पनि भ्लग होइन, जस्ट रिमेम्बर रहोस् भनेर मजा आउँछ हो, त्यसको लागि गरेको।
मेरो फेभरेट सिङ्गर हो कि गोपाल योन्जन एउटा फोटो खिच्छु ल।
राम्रो थियो।
खिच्नु नि अन्त।
सिक्किमको मोडलहरू पनि हाम्रो गाडीमा यहाँ चढ्नु भएको छ हो।
मैले यता गरेँ हो
मेरो पनि युट्युब छ भन्छु ल।
ए ओके ओके ओके, मेरो पनि छ युट्युब।
ए हो, हुन्छ।
हजुर हजुर।
अहिले प्रोग्राममा, अहिले चाहिँ 19मा
ए हजुर हजुर।
माथिबाट हरन बजे जस्तो लाग्यो।
रिचार्ज भएको
यहाँ चाहिँ
ए
सो हामी चाहिँ अहिले प्याक हुँदैछौँ यहाँ गाडीमा।
यो पनि ऊ पऱ्यो मेरो
खुसी लाग्यो है
हजुर
ठुलो छोरा,
भेटेर।
एकदमै नयाँ मान्छे भेट्यो, मजा आयो।
ठुलो छोरा
ए हजुर हजुर।
यो पनि
यस्तै त हो है, भेट्ने भनेको यस्तै टाइममा त
हजुर हजुर एकदमै एकदम हजुर हजुर हजुर
हजुर
हुने होइन।
हजुर।
होइन होला,
हो त बेटा चाहिँ
हो
होइन होला।
किन?
यो म दार्जिलिङको चाहिँ यो प्रब्लममा छ नि बाटो छ
उहाँलाई गरेन भने त हामी नै ब्याक हुन्छ नि त होइन।
बाटो सानो छ, जानु मिल्दैन फर्किसकेको।
र मिरिक झिलमा आएको छौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ।
सिक्किमले चाहिँ
दामी रहेछ यहाँनिर, मलाई राम्रो लाग्यो यो झिल चाहिँ है, मिरिक झिल। अन्त यहाँनिर हाँसहरू पनि खेलिरहेको छ है। अन्त यहाँनिर चाहिँ हामी फोटोहरू सुट गर्ने है मिरिक झिल। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ मान्छे पनि आउँदैछ मिरिक झिलमा फोटो खिच्नुको लागि नि। 2 मिनट गाडी राखेको पछि 2 मिनट गाडी राखेको कति रुपियाँ लिएर
50 रुपियाँ। हामी पनि त्यस्तै गर्नुपर्छ मिरिकको मान्छेहरूलाई। उहाँ हेर्नु न, मलाई त भिडियो गर्नु न।
गरिरहेको छु। हाँस खेलिरहेको छ मजाले। यो पक्रा त यता रहनुहोस्, म फेरि हाल्छु। माछालाई चाहिँ यहाँ चारो हालिदिएको हामीले चाहिँ।
ग्रह दशाहरू पो ठिक हुन्छ त माछालाई खाना हाल्नु।
ल गरेको काम चाहिँ सक्सेस होस्।
हेर माछा मात्रै, उहाँ हेर माछाको साइज मात्रै, उहाँ हेर, ऊ उहाँ हेर ल,
मलाई पनि निकालिदिनु
हामी चाहिँ माछालाई चारो हाल्दैछौँ हो यहाँ वन।
अब त्यहाँ आउँछ, हेर ल ऊ पर आउँछ ऊ अझ ला, उनीहरू ऊ पर रहेछ। आम्मामा खाएको अझ हेर तिनीहरूले
ऊ आइहाल्यो। के गरेको हुन्छ?
जहाँ फ्याँक्यो त्यतै आउँछ ऊ।
दादा निकाल्नु।
ला तिमीहरू खा यहाँ
खास चारो किनेर ल्याइदिने चाहिँ हाम्रो दा हो।
पर हेर, आम्बो कत्रो कत्रो छ त्यहाँ त झन्
दाले चाहिँ यहाँ धर्म गर्नु हुँदैछ है, माछालाई चारो हाल्यो भने चाहिँ के हुन्छ अरे दा?
कत्रो राम्रो हो।
मलाई त थाहै थिएन यहाँ माछा छ भनेर।
ए
उतापट्टि मात्रै हेरिरहेको थिएँ म झिल, यहाँ झिल पनि आएको थिएँ।
पिक्चरमा मात्रै बेसी ध्यान भयो भने चाहिँ यस्तै हुन्छ।
रातो माछा कत्रो कत्रो छ।
यो चाहिँ माछा पालेको होला नि त यहाँ चाहिँ, झिल त पल्लोपट्टि हो।
हामी चाहिँ यहाँनिर टक्कै अहिले माछालाई चारो हालेर फोटोसुट गरेर यहाँनिर चिया खाएर अङ्कलले हामी चाहिँ अब लागेको। गाडी आउँदैछ, पछिबाट छिटो गाडी आउँदैछ, भागा भागा छिटो गाडी आयो। अब चाहिँ हामी कहीँ त्यो नरोकिकन चाहिँ कहाँ लाग्ने हो? सिलगढी, सिलगढी टु कालिम्पोङ।
गुफा हाल्छ नि है,
हजुर हुन्छ।
बनाइदिने होइन।
कति भन्ने लुगा चाहिँ मेरो बिग्रेछ रुपियाँ के हो,
प्यान्ट चाहिँ माया मार्ने बेला हो आज चाहिँ।
आन्टीले मलाई यस्तो गाली गर्छ कि सेतो भने चाहिँ म केही किनिदिँदिनँ भन्छ, धुनुपर्छ भने म आफै धुन्छु भन्दा पनि किन्नु दिँदैन।
केही छैन।
आन्टीले पनि त धुने त होइन त।
त्यही त उसलाई बिचरा पिर हुन्छ भनेर।
मजा आयो, रमाइलो भयो एकदमै। म माछा त देखेको थिइनँ त्यहाँ माछा छ भनेर।
अब यो सरप्राइज टुर भएन भन त लु, कसले सोध्छ त्यो, सोचेर पनि जानु पाउँदैन कोही बेला।
हजुर हो नि, हो नि हो।
भ्लगमा
हामीले भ्लगमा के भन्छ यहाँनिर चाहिँ हामीले 5 मिनट गाडी राख्दाखेरि चाहिँ 50 रुपियाँ भन्यो नि त उयसमा के पार्किङको।
सुनेको होला सायद।
हाम्रो कालिम्पोङमा चाहिँ 20 रुपियाँ मात्रै छ। अन्त हामीले भ्लगमा बोलेको थियौँ, सुनेको छ क्या बिचराले त, अन्त पार्किङ उठाएन। Thank you so much. अब हामीलाई पार्किङ नदिएकोमा होइन, अन्त अलिक घटाउनु होला पार्किङ चाहिँ, यहाँनिर साह्रो महँगो लिनुहुँदो रहेछ तपाईँहरूले हो, अलिक घटाउनु होला होइन पब्लिकलाई।
होइन, नेपालीलाई चाहिँ छोडिदिनु पऱ्यो नि त, त्यो बाहिरबाट आएको अब टुरिस्टहरू हुन्छ नि त, उनीहरूलाई त लिनु पायो, तर नेपालीलाई त्यस्तो गर्नु भएन नि त।
त्यो लोकलहरूलाई त्यसो नगर्नु होला है।
होइन, हामी यहाँ घुम्न आएको भएर केही थिएन नि, 1 घन्टा पार्किङमा राख्थ्यौँ नि हो।
हजुर हजुर, घुम्नु नि आएको एकछिन त्यो 5-10 मिनटको कुरा हो।
तपाईँहरूले अब
सबैको आफ्नो आफ्नो व्यवस्था हुन्छ हौ क्या, के भन्नुहुन्छ है।
हजुर हजुर
अब अस्ति कहाँनिर भयो हामीलाई ठगेको ए के अरे सिलगढीमा क्या हो।
हजुर
हजुर।
पहिला सुरु भने 50 रुपियाँ घन्टाको, ए 50 रुपियाँ राख्नु भन्यो हो घन्टाको भन्यो।
हजुर
ठिकै छ, हामी 1 घन्टा टक्क गऱ्यो होइन, 1 घन्टा बस्यो नि, 2 घन्टा बस्यो भने, 5 मिनट बस्यो भने 100 रुपियाँ दिनुपर्छ भन्छ।
हजुर।
ठिक हो, 50 रुपियाँ म घन्टाको 50 रुपियाँ भनेको।
कति दिनै पऱ्यो घन्टाको 50 रुपियाँ भन्ने।
त्यहाँबाट 1 घन्टा अलिकति बेसी हुँदाखेरि चाहिँ 100 रुपियाँ मागेको।
ए त्यस्तो हुन्छ?
अब 1 घन्टा बेसी भयो भन्दा नि उनीहरू
हजुर हजुर। हामी चाहिँ अहिले दुधिया आइपुग्यौँ नि, दुधिया आइपुगिसकेको छौँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर टक्कै दुधिया आइपुगेको छ। यहाँ चाहिँ पुल रहेछ दुधियाको, सानो रहेछ नि पुल चाहिँ तर।
एउटा गाडी मात्रै आँट्ने छ।
हजुर हजुर, एउटा गाडी आँट्ने पुल रहेछ यहाँनिर।
यहाँ पनि आएर रहेछ
के फुटबल कहिले?
फुटबल दुधेमा पहिला बनाउनै जान्दैन कुनै कस्तो खाले आँटा, त्यो मोटो नमोटो आँटाको बनाउँछ कि। प्लस तिनीहरूको मसला पनि काँचै थियो। घुमेको होला यिनीहरू चाहिँ। सिलगढी चाहिँ हरेस लाग्छ हौ। 7 किलो जति 7 किलो जति।
ए 7 केजी। खरबुजा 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 खरबुजा। खोइ आनन्द नदी रिभर हो, पर ग्राउन्ड पनि रहेछ हो टक्कै। सिलगढी डुलाइ हुँदैछ मिरिकबाट आएर हो। यहाँनिर हामी सपिङ पनि गऱ्यौँ हो। सिलगढी यहाँ विशाल सिनेमा हलको छेउमा आइपुगेर चाहिँ यहाँनिर टक्कै सामानहरू छ दाहरूको हो। यहाँ सामानको लागि जाँदैछ भन्छ हो अङ्कल जानुको लागि। दाजु के अरे
छैन केही छैन नि गाडी साडी।
छैन?
अन्त बियर खाएर पनि अझै जाँड पनि खायो तिनीहरूले।
अँ
तिल्केहरूको टिमबाट गएको कि खेल्नु, तिलक भपेको साथीहरूको टिमबाट गएको खेल्नु, तिलक रोलेन्टहरूको। आमामामा कस्तो खाएको खर्च त तिनीहरूले।
भोक लाग्यो पुरा।